अस्ट्रेलिया उडी?
काठमाडौँको एयरपोर्टमा छोडेर आएकै 10-12 घन्टा भइसक्यो, अहिले त बिच बाटामा पुगिसक्यो होली।
हेर न हेर, कसै कसैका सन्तान मेरो छोराको भाग्यले विदेश जान पाएका थिए।
भो भो नखोको, हाम्री छोरीसँग बिहे नगरे भए कसैका छोरा पनि अस्ट्रेलिया पुग्दैन थिए। चम्सुरी, हाम्रो त छोरी ज्वाइँ नै अस्ट्रेलियामा।
यतिखेरसम्म त छोरी अस्ट्रेलिया पुगिसक्यो होली।
होइन, धुर्मु कहाँ गयो होला त? लिन आएन कि क्या हो?
Suntali, look at me. I am here now.
धुर्मु!
No Dhurmu, धुम सुन्तली धुम्स। अस्ट्रेलिया आइसकेपछि पनि धुर्मु हुन्छ, अब त धुम्स हेर सुन्तली धुम्स। अनि यही लिखुर्के सुटकेस बोकेर आइस, उता मेरो कार छ, हिँड अब। ल सुन्तली,
यो कार तिम्रो आफ्नै हो धुर्मु?
अफकोर्स, यहाँ त कार एकदम सस्तो हुन्छ क्या सुन्तली। यो त मैले 2000मा किने।
जम्मा 2000? हाम्रो गाउँमा त 2000मा बाख्रा पनि आउँदैन है धुर्मु।
नेपाली 2000 होइन के, अस्ट्रेलियन डलर 2000।
ए।
ल म बस्ने घर आयो, यही हो, ओर्ला। तिनटा कोठा लिएको छु यहाँ मैले अस्ट्रेलिया। यो तिनटा कोठाको मात्रै हप्ताको $400 तिर्छु मैले, हेर सुन्तली। अब नाउ तिमी रेस्टिङ, I go to duty.
स्वास्नी दिन नि ड्युटी।
स्वास्नीलाई हेरेर खाना पुग्दैन त सुन्तली। यो अस्ट्रेलिया त काम गरेन भने नो माम, हेर नो माम। ल म अहिले लागेँ है।
अनि थाहा नि धुर्मु, तिमी यहाँ अस्ट्रेलिया काम चाहिँ के गर्छौ?
टाई लाएको देखेरै थाहा भइसक्यो होला नि, टाई लाउने मान्छेले के काम गर्छन् त्यही गर्छु नि। म त हेर अस्ट्रेलियाको अफिसर हुँ, हेर अफिसर। ल है त, अहिले चाहिँ छुट्यो भाइ। Okay, bye bye.
By. ल हेर त, हेर्दा हेर्दै मुला सागकी छोरी सुन्तली नि अस्ट्रेलिया बस्ने भई भाइ।
भाउजू नमस्कार।
नमस्ते।
धुर्मुस र तपाईँको भिसा मैले मिलाइदिए हो।
के हो?
धुर्मुस ड्युटीमा गइसक्यो हो?
अँ, भर्खर गयो। मलाई चाहिँ नलिकन नि छोडेर गयो। मलाई नि कस्तो हेर्न मन लागेको थियो उसले काम गर्ने ठाउँ।
हेर्न जाने हो त? ल हिँड्नुहोस्।
धुर्मु, तिमी अस्ट्रेलियाको टाई लाउने अफिसर भनिया त मस्काउने अफिसर पो रहेछौ होइन त?
हेर सुन्तली, अस्ट्रेलियामा कामलाई पूजा गरिन्छ।
दारीमा दारीमा भनेको छ, दारी त खसी खुइला जस्तो पो खुइलाइएछ त।
खड्काजी ए बसौँ बसौँ।
धन्यवाद।
अनि आज स्कुलमा पढाउन गइएन खड्काजी?
स्कुल पढाउन जान छोडेकै 3 हप्ता पो भइसक्यो त हौ मेरो त।
लु हेर,
घोक्रो सुकाएर पढायो, तलबै पाइँदैन हौ, तलबै पाइँदैन। अनि के खानु पढाउनु हौ? अब अप्सराले पनि स्वर बिग्रिन्छ, गायक जस्तो मान्छे छोडिदियो बुढा भन्नतिर लागि। स्वरमा त फेरि म छ्याले नै गर्छु, बुझ्नुभयो, छ्याले नै गर्छु। कुनै माइकालालले मेरो जतिको स्वर निकालेर गाएछ अरे भने त यो कानै काटिदिन्छु, बुझ्नुभयो। अब त्यस्तो राम्रो प्रतिभा भएको मान्छे पछि स्वरको कारणले छ्याटक्कै तलमाथि पऱ्यो भने त के गर्ने? त्यही भएर स्कुल छोडिदिएँ हेर्नुहोस् है। तपाईँका छोरा बुहारी अस्ट्रेलिया उड्यो रे भन्ने सुने, तपाईँ पनि अस्ट्रेलियातिरै लाग्नु छ, यो गाउँमा भविष्य छैन तपाईँको।
अब भविष्य छैन भनेर के गर्ने? अब म पनि अस्ट्रेलिया उडेपछि घर चाहिँ कसले कुर्छ नि?
ल हेर त, मैले म छैन, म मरेको छु। तपाईँ अस्ट्रेलिया मात्रै लाग्नुहोस् न, तपाईँको घर त यस्तो राम्रो छ, रुख सुने मैले। कुनै माइकालाले पनि त्यतिको राम्रो छ हेर्दैन होला, बुझ्नुभयो? त्यतिको राम्रो छ यो घर हेर्दैन होला।
खड्काजी चिया बनाऊ।
नबनाऊ, खुरुखुरु पानी लिएर भित्र जाउँ। उहाँले घरबाट 3 थाल भात हँसुरेर आउनु भएको छ, चिया बनाउनु पर्दैन।
होइन के कुरा गर्नुभएको तपाईँले? बिहानदेखि भोकै आइरहेको छु यहाँ। यो चियाभन्दा पनि आज त यतैतिर मिठो भात खान पाए कसो हुन्छ होला हौ?
भइहाल्छ नि, म भातै बसाल्छु नि त।
घरकी स्वास्नी त अप्सरा भन्नेले यति नमिठो पकाउँछ नि, त्यसको त अनुहार राम्रो भएर के गर्नु, बेहोरा बात पैसाको छैन हो दारीमा। कहिले तरकारीमा नुन हाल्दिनँ, कहिले गिलो पकाउँथे, के हाँडी घोप्ले जन्मेकी रहेछ। के यसो यसो गर्नुहुन्छ हौ? मान्छेलाई खिसी नगर्नु न, कुरा ध्यान दिएर सुन्न सक्नुहुन्न? भक्कै मुखमा हानिदिनु जस्तो रिस उठ्छ हौ मलाई। यति बिजोग भइसक्यो मेरो, खाना नपाएर सिन्का जस्तो भइरहेछु मैले। खालि निस्का निस्का यसो यसो नगर्नु न, अहिले फेरि के यसो हो? अप्सरा तिमी त मेरो यहाँ बसेकै छौ बाबा, यहाँ बसेकै छौ बुझ्यौ, त्यही कुरा गरिरहेको यहाँ मैले कसो होला बाबा।
बसेको छु, तिमीलाई म देखाइदिन्छु। दुनियाँसँग मेरा कुरा काटेर हिँड्छौ होइन, तिमीलाई म देखाउँछु अब के गर्छु मैले।
हेर सुन्तली, तिमीले पनि केही न केही काम गर्नुपर्छ। अब चुप लाएर बसेर हुँदैन के यो अस्ट्रेलियामा। यहाँ त हेर पुरुषले भन्दा बढी महिलाले काम गर्छन्।
अनि मैले चाहिँ के काम गर्नु नि यहाँ?
मैले मिलाइसकेको छु, हिँड न पहिला।
धुर्मु हिँडेरै जाने, खोइ त तिम्रो कार?
कार त एउटा साथीले मेलबर्न घुम्न जाने, आज एक दिनलाई दिएन धुम्स भनेर भन्यो, अनि त्यसैलाई दिएर पठाइदिरहेको छु।
गफ नदे न धुम्स, गफ नदे। भाउजू, यसले यो गाडी मेरो भन्यो कि क्या हो? कहाँ हुनु, यो त मेरो गाडी हो नि। तपाईँलाई एयरपोर्ट लिन भनेर यो गाडी पठाएको, तपाईँलाई त यसले पुरै गफ हानेछ होइन? यो फटाले बेच्छ है भाउजू, बेच्छ तपाईँलाई, होस गर्नु।
अस्ट्रेलिया आएर पनि झुट बोल्न फटाइ गर्न छाडेन होइन तिमीले?
अब सानैदेखि लाग्यो भने अस्ट्रेलिया आउने बित्तिकै परिवर्तन भइहाल्छ त। त्यही पनि हल्का चेन्ज चाहिँ गर्दैछ क्या यो धुम्सले। ल जागिर लगाइदिन्छु भनिरहेको छु, कस्तो ठुस्सा परिरहेको कि, अलिकति हाँस न। सुन्तली, तिमी एकछिन यहाँ सिट डाउन है, म चाहिँ उता वान पर्सन भेटेर आइहाल्छु है।
है ल
ल ओके।
छिट्टै आऊ ल।
गइ त फेरि त्यो?
खै त धुर्मु अझै आउँदैन त? कि आयो रे मलाई अन्तै पो खोज्न गयो कि?
खै त कहाँ गइ त्यो?
होइन अझै आउँदैन त? कि मलाई छोडेर भाग्यो धुर्मु? विदेशको ठाउँमा मलाई छोडेर कहाँ चाहिँ मुन्क्या होला त त्यो?
यो फटाले बेच्छ है भाउजू, बेच्छ तपाईँलाई, होस गर्नु।
त्यतिसम्म त छैन भाइ मेरो धुर्मु। अह
अन्त मैले त्यसलाई बिच बाटोमै झ्याप्प छोडिदिएर फुत्तै हिँडिदिएको हो क्या। मलाई के मतलब, ऱ्याम्बोलाई के टेन्सन हुन्छ त? के टेन्सनै हुँदैन क्या यस्तो।
ए मलाई छोडेर कहाँ गयो भनिया त? यसको चर्तेकालाई यो पो रहेछ यहाँ अस्ट्रेलिया।
तर मलाई बालै छैन क्या, बालै।
ए मलाई छोडेर कहाँ गयो होला भनिया त? यहाँ यो नखरमल पो आएर बसिछ।
अप्पे अनि यो सोल्टिनीले के गिट्टै खाने कुरो गरेको हो? को नखरमाउली? ऊ त मेरो एकदम क्लोज हो क्या, my heart हो क्या, my heart हो क्या। बाबा सोल्टिनी एकदम कन्फ्युज भइरहनु भएको छ जस्तो छ क्या। कसलाई खोज्नु भयो होला सोल्टिनीले?
ल हुँदा हुँदा अस्ट्रेलिया आएर आफ्नै सोहानी पनि सोल्टिनी भए अब।
अप्पे अनि के गिट्टै खाने कुरो गर्नुभएको हो सोल्टिनी?
हेर धुर्मु, तिमी बढ्ता नाटक नगर है मसँग, मलाई अति नै रिस उठिसक्यो नि।
अप्पे यो सोल्टिनीको त पुरा ब्लड प्रेसर हाई छ कि क्या हो? कसलाई धुर्मु भनेर आएको होला? बाई the म त ऱ्याम्बो हो क्या, ऱ्याम्बो। अस्ट्रेलियामा ऱ्याम्बो भनेपछि त पुरा सिँगै अस्ट्रेलिया फिलिली हुने गरी हल्लिन्छ क्या, त्यत्रो पावरफुल मान्छे हो क्या ऱ्याम्बो। अब आइन्दा यो धुर्मु सुर्मु चाहिँ नभन्नु होला है सोल्टिनी, भन्नुहुन्छ भने के ऱ्याम्बो भन्नुहोस्, होइन भने त अस्ट्रेलियामा पुरा गाह्रो होला है भनेर भन्दैसकेको छ क्या। कुल तरिकाले तिमीसँग टक्कर्ने भन्ने इच्छाले आएको कि सोल्टिनीले गर्दा मेरो त दिमागै चेट होला जस्तो भयो क्या। पछि कुरा गरौँ न क्या जेनी, अहिले let's go.
होइन यो धुर्मु होइन त भनिया।